हाम्रो भाइरससँग मिलेर भाइरस, तर हाम्रो सेन्टी भाइरसले चाहिँ त्यस्तो उत्पात केही पनि गर्दैन, यसले चाहिँ बिगार केही गर्दैन।
बिगार्दैन, यसले चाहिँ।
मजाको टिभीलाई सब्सक्राइब गरिदिनु होला। ल
मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुनेको छु। अब मेरो चाहिँ मुया सफल पार्न इन्द्रजाल बोल्या छु।
ए होइ लु, फागुन 9 गते सेन्टी भाइरस लाग्दैछ। के त भन्दाखेरि आखिरमा हो नि त, हामी सबैजना परिवार गएर यो फिल्म चाहिँ हेर्नै पर्छ र देशको गौरव अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुनैपर्छ।
सेन्टी भाइरस चलचित्रलाई वेटिङ गर्नुहुने दर्शक, यो सकिगोनी टिमकै चलचित्र पनि हो।
यस्तो रमाइलो लाग्यो कि मलाई लाग्छ कि सेन्टी भाइरस फिल्मै बनाइरहेको जस्तो लाग्यो कि।
कुरो नगरौँ, बाँच्दिनँ जस्तो भएको थियो। कुन सुरमा कुन सड्कामा नाचेँ भन्ने कुरा मलाई नै थाहा छैन। हेर्नुहोस्, म त्यति धेरै नाच्नमा दक्ष पनि होइन, कुनजना त राम्रो नाच्छिन् होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज हामी काठमाडौँबाट अलिकता टाढा धुलीखेल आइपुगेका छौँ र आज हामीसँग एकदम परिचित अनुहारहरू हुनुहुन्छ। मैले उहाँहरूको बारेमा भनिराख्नु पर्ने जरुरत नै छैन, तपाईँहरू आफै चिन्नुहुन्छ। मधुसूदन पाठक, सीताराम कटेल, अर्जुन घिमिरे, पाँडे, विशेष त दाई चाहिँ एकदम फोकस हाइलाइटेड हुनुहुन्छ होइन?
मेरो नाम पनि थाहा रहेछ तपाईँलाई, धन्यवाद। होइन त?
ओके, अनि नायक दया दाई हुनुहुन्छ। यहाँ सबैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
नमस्ते, धन्यवाद।
तपाईँलाई पनि स्वागत छ, यो हाम्रो सकिगोनी स्पटमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
के छ यहाँहरूको हालखबर?
हालखबर ठिक छ, काम गर्ने बस्ने यही त हो।
ओके, यहाँ चाहिँ काठमाडौँबाट अलि माथि आइपुगेका छौँ, अलिक गर्मी गर्मी रहेछ क्या यो होइन? तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ, कस्तो भइरहेछ सकिगोनीको?
ठ्याक्कै ठ्याक्कै गर्मी नै भइरहेछ। ज्याकेट लगाइयो बिहान होइन त, अब अहिले फस्यो, गर्मी भइरहेछ।
कन्टिन्युटीमा फस्यो, अब खोलम खोलम कन्टिन्युटी बिग्रिन्छ, नखोलम पसिना आएर जिउ बिग्रिन्छ, दुईतिरको गाह्रो भइरहेछ।
नगरौँ,
सेन्टी भाइरस टिम हुनुहुन्छ आज, मेन त सेन्टी भाइरसको प्रमोसनको लागि यहाँ आइपुग्नु भएको छ होइन? दाइ, तपाईँले चाहिँ अलिक निकै समयपछि ल्याउनु भएको छ फिल्म पनि, कस्तो एक्सपेक्ट गर्नुभएको छ?
एक्सपेक्ट त अब धेरै नै गरिएको छ होइन, त्यो स्वाभाविक हो, किनभने धेरै दर्शकले हेरिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ हामीले, आशा पनि गरेका छौँ। र अब यो एउटा अभियान अन्तर्गतको चलचित्र भएको कारणले अभियानको महत्त्वलाई सबैले बुझिदिनु भएको छ। तसर्थ यो चाहिँ धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेर्नुहुनेछ। यो मात्रै नभएर सम्पूर्ण नेपाली चलचित्रहरूलाई माया गर्नुपर्छ, हेर्नुपर्छ भन्दै हामी अगाडि बढेका हौँ। र अब एउटा कला क्षेत्रको प्रतिनिधित्व गर्दै रङ्गशाला निर्माण अभियानमा होमिरहँदाखेरि धेरै समयको अन्तरालपछि पहिलो प्रयास स्वरूप हामीले पस्केका छौँ। आशा धेरै गरेको छु।
ओके, डान्स पनि गर्नुभएको छ मजाले सुन्तलीजीसँग होइन? कतिको सहज भयो डान्स गर्न चाहिँ, कतिको रमाइलो लाग्यो?
कुरो नगरौँ, बाँच्दिनँ जस्तो भएको थियो। कुन सुरमा कुन सड्कामा नाचेँ भन्ने कुरा मलाई नै थाहा छैन। हेर्नुहोस्, म त्यति धेरै नाच्नमा दक्ष पनि होइन, कुनजना त राम्रो नाच्छिन् होइन। अब पछिल्लो समय दया दाई असाध्यै राम्रो नाच्नुहुन्छ, पहिला पनि राम्रै नाच्नुहुन्थ्यो होइन। मैले कोसिस मात्रै गरेको हो।
ओके, मधुसूदनजी, के छ तपाईँको हालखबर, ठिक छ?
मेरो ठिक छ, एकदम ठिक छ।
कस्तो भइरहेछ सकिगोनीको सुटिङ?
सकिगोनीको सुटिङ रमाइलो भइरहेछ। दाईहरू आउनु भएको छ, मामा आउनु भएको छ। अब यो सेन्टी भाइरस टिमले गर्दाखेरि हाम्रो उत्साहित भइरहेछ, सेन्टी चाहिँ भएन त्यस्तो छ।
ओके, आज चाहिँ के विशेष छ सकिगोनीमा?
अब यो सेन्टी भाइरस विशेष अब अहिले सेन्टी पनि नभनौँ,
भनेपछि कोरोना भाइरस विशेष।
फागुन 9 गते थाहा हुन्छ भनौँ न अहिले चाहिँ समग्रमा।
फागुन अहिले त्यो फागुन 9 गते चाहिँ त्यसको के हो भन्ने कुरो विस्तृत चाहिँ त्यतिखेरै थाहा हुने भयो।
ओके, पाँडेजी आराम हुनुहुन्छ?
ठिक छ, यो दुईचोटि सोधिसक्नुभयो, मलाई चाहिँदोभन्दा बढी उत्पात सन्चो छ, राम्रो छ,
कस्तो भइरहेछ माहौल, के छ आजको माहौल, के छ?
माहौल यहाँ राम्रो छ। अब आदरणीय दाई दया दाई आउनुभएको छ। अब हाम्रो सकिगोनी टिममा हामीले त सेन्टी भाइरसको प्रमोसन गर्ने क्रममा दाई जतिको मान्छेलाई हाम्रो युनिटमा देख्न पाउँदा नि हामी एकदमै खुसी छौँ होइन। दाईहरूले गर्दाखेरि नै हामी दाईहरूको बाटोमा लाग्ने मान्छेहरू हो। अनि आदरणीय दाई सीताराम दाई आउनुभएको छ, अनि दुवैजना दाईहरूको उपस्थितिले यो अब शब्दै छैन, त्यति खुसी छौँ हामी सबै युनिट खुसी छौँ, रमाइलो भइरहेछ। अहिले चाहिँ हामीले सेन्टी भाइरस चलचित्र फागुन 9 गतिदेखि जुन हलहरूमा देशैभरि प्रदर्शन हुँदैछ, त्यो चलचित्रको प्रमोसन स्वरूप हामीले सकिगोनीमा हामीले आफूले सकेको अलिअलि प्रमोसन गर्न खोजेका छौँ।
र यो चिज रमाइलो तरिकाले हामीले प्रमोसन एउटा बनाएका छौँ। यो चिजबाट सम्भवतः सकिगोनीको यो माध्यमबाट सेन्टी भाइरसलाई राम्रै प्रमोसन हुन्छ भन्ने पनि आशा लिएका छौँ। र सकिगोनी हेर्नुहुने दर्शक, सेन्टी भाइरस चलचित्रलाई वेटिङ गर्नुहुने दर्शक, यो सकिगोनी टिमकै चलचित्र पनि हो होइन, धर्म सुन्तलीको मात्रै नभई र यो राष्ट्रप्रेमी सबै नेपाली जनताको चलचित्र हो। त्यही भएर यो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ पनि भएकोले यो चलचित्रको महत्त्व अरू चलचित्रहरूभन्दा अलिक पृथक छ। यो चलचित्रलाई एकचोटि हलमा गएर हेरिदिनु, सबैजनाले सहयोग गरिदिनु भन्छौँ हामी त, हामीले भन्ने यही त हो।
मेरी आमै नि त सकिगयो नि।
सकिएको नि। अब यति भन्दा भन्दै तपाईँहरूबाट चाहिँ अहिले म चाहिँ दया दाईलाई लिएर निस्किनु पर्ने भयो, दाईको लिँदै गर्नु होला है।
दाइसँग अलिकति छोटो कुराकानी गरिहाल्छु यही माहौलमा।
म चाहिँ म्यानेजमेन्ट भएको कारणले गर्दा
ओके ओके, हजुर जान सक्नुहुन्छ।
यसो गरौँ न, धुर्मुस दाइले तपाईँको आफ्नै टोनमा सकिगनी र यो सेन्टी भाइरस हेर्नको लागि अनुरोध गर्नु न।
नमस्कार। होइन, त्यो गऱ्यो भने तपाईँको फेरि यो हाम्रो ओएसआर डिजिटलले यो मजाको च्यानललाई उडाइदिन्छ हजुर, यो गैर कानुनी हुन्छ होइन।
कपिराइट।
यो चिजमा काम गरिसकेर उड्नुभन्दा बरु अहिले
यहाँबाट उड्नु
अहिले उडेकै बेस।
मजाको टिभीलाई सब्सक्राइब गरिदिनु होला। ल भाइ त फेरि है त, हस्, नरिसाउनु होला।
ओके दाइ व्यस्त पनि हुनुहुन्छ, हजुर जान सक्नुहुन्छ। ओके दया दाइ अलिकति छोटो कुराकानी गरिहाल्छु, तपाईँको पनि रोल आउन लागिसकेको छ होइन, कस्तो भइरहेछ यो सुटिङ होइन, कतिको रमाइलो लागिरहेछ तपाईँलाई सकिगनीमा आउँदा?
रमाइलो छ, सबै रमाइलो रमाइलो टिमका साथीहरू हुनुहुन्छ अनि एकदमै आनन्द आइरहेछ। तर त्यति स्वास्थ्य छैन, शरीर चाहिँ भाइरसै छिरेको छ, तर सेन्टी भाइरस कोरोना भाइरस छैन, यो ढुक्क हुनुहोस् होइन।
ओके ओके, भनेपछि अलिकता कोरोना भाइरससँग रिलेटेड रहेछ जस्तो छ आजको एपिसोड हो के हो?
त्यस्तो छैन, खुलाउन पनि नमिल्ला फेरि।
होइन, अहिले जति पनि स्वास्थ्यको हिसाबले विश्वमा एक किसिमको हलचल मचिरहेछ, महामारी भइरहेछ, नेपाल पनि सतर्क छ, अप्ठ्यारो पनि परिरहेछ भाइरसको, कोरोना भाइरसको कारणले होइन।
हो,
यो कारणले अब हामीलाई सबै आएको कारणले यो एउटा भनौँ न बोलिरहँदाखेरि सुनिरहँदाखेरि आएको कुरा मात्रै हो। हाम्रो भाइरससँग मिलेर भाइरस, तर हाम्रो सेन्टी भाइरसले चाहिँ त्यस्तो उत्पात केही पनि गर्दैन, यसले चाहिँ नै बिगार केही गर्दैन, यसले चाहिँ
बिगार्दैन यसले चाहिँ।
पोजिटिभ टाइपको भाइरस रहेछ होइन?
हो, सकारात्मक भाइरस हो यो,
बस बस बस
कोरोना नकारात्मक भयो, सेन्टी सकारात्मक।
सकारात्मक भाइरस।
सकारात्मक भयो। मान्छेहरूको लागि अति हितकारी छ हाम्रो सेन्टी भाइरस होइन। त्यही भएर अब सकिगोनीमा पनि हामी आइपुगेका छौँ, दुई भाइ डुल्दै बटुल्दै हिँड्दै यस्तो छ।
बिहानै आउनुभयो, कति बजी आउनुभयो तपाईँहरू?
मलाई त 5:15 फोन आएको थियो क्यार, त्यस्तै 5:30 5:35तिर घरदेखि निस्किया हो। तर
काठमाडौँदेखिको धुलीखेलसम्मको सफर कस्तो रह्यो यात्रा?
बहुत रमाइलो छ। हामीले उहाँदेखि साथीहरूलाई फोन गर्दै आयौँ कि खोइ मलाई गाडी आइपुगेको छैन भन्दै, यहाँ माथि आउँदाखेरि सीतारामजीले बल्ल हिँड्यौँ भन्दै, अनि बाटोभरि जो सितेबाले भन्नुहुँदै थियो, दाइहरूले फोनै उठाउनु भएको छैन, म भर्खर उठेँ, बहुत हाँसी मजाक गर्दै फोन गर्दै यहाँ अत्ताउँदै आइपुगेको थियौँ। बहुत रमाइलो भयो।
ओके, दयाजीले चाहिँ सकिगोनी कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु
कसको रोल चाहिँ एकदम मनपर्छ, एकदम क्याचिङ रोल?
प्रायः होइन, सबै आर्टिस्टहरू एकदमै गजब हुनुहुन्छ, सबैजनाले। अब यस्तो हुन्छ, कुनै कुनै एपिसोडमा कसैले जमाइराखेको हुन्छन्, कसैले कुनमा एपिसोडमा जमाइराखेको हुन्छन्, त्यो ओभरअललाई हेर्दाखेरि सबैजनाको उत्कृष्ट छ।
ओके, धुर्मुस दाई त पक्कै पनि हेर्नु नै हुन्छ है, मैले सोध्ने क्वेसनै होइन होला सायद, होइन दाई?
म हेर्छु। अब सबै श्रृङ्खलाहरू त हेर्न भ्याएको पनि छैन, किनभने 2.5 महिनादेखि म रङ्गशालामै छु। बिहानदेखि बेलुकासम्म चाहिँ त्यही काममै व्यस्त हुने भएको कारणले गर्दाखेरि म त्यति धेरै अपडेट छैन। तर भएका कुनै कुनै हेरेका भागहरू चाहिँ असाध्यै राम्रा छन्, सबै भागलाई रुचाइदिनु भएको छ दर्शकले, त्यही नै हो।
रक्षाजीले चाहिँ तपाईँसँग सहकार्य गर्ने एकदम ठुलो आश राख्नु भएको थियो होइन, इच्छा राख्नु भएको थियो। आज चाहिँ रक्षाजी
म अहिले यहाँ हुनुहुन्न रहेछ, उहाँ अस्ट्रेलिया हुनुहुँदो रहेछ होइन, अब जुरेन त।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने इन्टरभ्यूतिर पनि होइन, हामीले यसो सोधखोज गर्दा चाहिँ मलाई दया दाईसँग एकदम काम गर्न मन छ होइन, सहकार्य गर्न मन छ भन्नुभएको थियो होइन। कहिले पुरा होला त उहाँको इच्छा, तपाईँहरू सहकार्य गरेको? हामी
सायद हाम्रो प्लान भन्दा पनि अब यो त एउटा स्क्रिप्ट आउला, आइडिया आउला,
दया दाई बिजी पनि हुनुहुन्छ, हजुर जान सक्नुहुन्छ है।
हस्, धन्यवाद।
ओके।
हामीलाई हामी छुट्नु पर्यो।
हुन्छ, अब नचाहँदा नचाहँदै हजुरलाई बिदाबारी गर्नुपर्ने स्थिति आयो।
नचाहँदा नचाहँदै त्यही त।
अल the best, शुभकामना दाइ।
हस् हस्, काठमाडौँमै भेटौँला। अब तपाईँ पनि निस्किनुहुन्छ होला, म यतै रहन्छु।
हुन्छ हजुर, हजुर हजुर, हुन्छ हजुर, हस्,
हस्।
ओके सीताराम दाइ, हामीले सुनेअनुसार चाहिँ भोलि म्याच छ अरे एउटा रङ्गशालामा, के म्याच?
धन्यवाद हजुर। भोलि भन्दा पनि पर्सि फागुनको 2 गते हामीले चाहिँ च्यारिटी म्याच आयोजना गरेका छौँ।
ए अँ
त्यो मैत्रीपूर्ण र एउटा सद्भावको म्याच हो। चलचित्र पत्रकार र सेन्टी भाइरस टिम बिचको र सकिगोनी टिमको पनि उपस्थित रहन्छ। त्यहाँ केही हँस्यौली ठट्यौली केही प्रस्तुति पनि रहन्छ। विशेष गरी चाहिँ रङ्गशाला निर्माण अभियानका लागि चलचित्र तयार पारिएको हुनाले सबैजनाले अपनत्व ग्रहण गरौँ। यो चलचित्रलाई सफल बनाइरहँदाखेरि भोलिका दिनमा राष्ट्रका लागि केही न केही योगदान पुग्छ, सानो भए पनि भन्ने हिसाबमा त्यो एउटा मैत्रीपूर्ण म्याच मार्फत पनि एउटा सन्देश बाँड्न खोजेका हौँ हामीले।
भनेपछि कसले जित्ने पोसिबिलिटी छ त?
त्यो त अब हामीले नै जित्ने भन्ने नै।
ओके, धतुरेजी हुनुहुन्छ, कमलजी पनि हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
ओके हजुर दाइ, हजुर पर्दामा देख्दा चाहिँ एकदम डिफ्रेन्ट देखिनुहुन्छ होइन, यहाँ हामीले पाउँदा छुट्टै पायौँ कि, कस्तो लाग्छ तपाईँलाई पर्दाको धतुरे?
होइन, रमाइलो लाग्छ किनभने अब कलाकारिता गरिएको छ होइन, एउटा आफू एउटा क्यारेक्टर बनेर खेलिराखिया छ होइन। अब त्यो खेलिरहँदा दर्शकले मन पराइदिँदा धेरै एकदम रमाइलो लाग्छ।
ओके ओके, प्रहरी प्रशासनको हाम्रो सर पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
ओके, कस्तो भइरहेछ सकिगोनीको यात्रा तपाईँहरूको दाइ, कमल दाइ?
रमाइलो छ। अब टिम हामी सधैँ हप्तामा एकचोटि भेला हुन्छौँ, काम गर्छौँ होइन। दर्शकले मन पराइदिनु भएको छ, अब अहिलेसम्म माया गरिदिनु भएको छ। त्यो कारणले पनि अब यसलाई रमाइलो मान्नुपर्छ, गजबै मान्नुपर्छ।
ओके, हजुरलाई चाहिँ हामीले प्रहरीको रूपमा देखिरहेका हुन्छ होइन, कतिको मनपर्छ तपाईँलाई आफूलाई चाहिँ त्यो रोल, कतिको सहज लाग्छ गर्न?
वास्तवमा म जुन लुगामा छु मेरो वास्तविकता त्यही नै हो।
ए अँ
त्यही भएर मलाई आफ्नो भूमिका निर्वाह गर्न धेरै सजिलो पनि लाग्छ, मन पनि पर्छ। म यसैमा बाँचेर पनि आएको हो। 20-22 वर्ष यसैमा सर्भिस सेवा गरेर आएको हुनाले मलाई त एकदमै रमाइलो लाग्छ। अरू भूमिकाभन्दा मलाई प्रहरी सेवाको भूमिका, कुनै वर्दीधारी भूमिका पाएँ भने मलाई एकदम खुसी लाग्छ।
ओके, आजको सुटिङ चाहिँ कस्तो भइरहेछ विशेष?
आजको सुटिङ एकदम रमाइलो भएको छ। अब मेन रमाइलो कुरो के छ भन्दाखेरि अब सेन्टी भाइरसको आज हामीले प्रमोसन सुट गरिरहेछौँ। खुसी के लाग्छ भने अब देशको लेजेन्ड होइन दाजु धर्मेश दाजु अनि त्यसपछि दयाङ दाईसँग काम गर्न पाइयो। सायद यो त अब मेरो व्यक्तिगत कुरो चाहिँ सायद यो मेरो त जिन्दगीको एकदम ठुलो सौभाग्य पनि हो। दयाङ दाईसँग अब फिल्ममा त हामीलाई कसैले लिँदैन होइन, सिरियलमा भए पनि खेल्न पाइयो अनि आदरणीय दाईसँग पनि खेल्न पाइयो। दाईसँग त अस्ति पनि खेलिसकेको छु मैले हामी रङ्गशालाको प्रमोसनमा पनि। तर के भने आजको चाहिँ सुटको अलिकति थोरै बोल्न मन लाग्यो। यस्तो रमाइलो लाग्यो कि मलाई लाग्छ कि सेन्टी भाइरस फिल्मै बनाइरहेको जस्तो लाग्यो कि, त्यति रमाइलो भएको छ कि आजको सुट चाहिँ। अनि खुसी पनि लागेको छ, एउटा राम्रो कथा बनाउनु भएको छ साथीहरूले, अभिनय गरियो, रमाइलो लागिरहेको छ।
ओके, तपाईँको आजको रोल चाहिँ के छ अलिकति?
म खास विशेष गरेर म सेन्टी भाइरसको पनि कलाकार हो। अब विगतमा जस्तै झन्डै 27-28वटा फिल्म पनि गरिसकेँ होइन। सेन्टी भाइरसमा पनि एक खालको भूमिका छ। अब यहाँ सकिकोनीमा हुने रोल त सबैले देख्नु भएको छ, सबैले हेर्नुहुन्छ। अब सेन्टी भाइरसमा मैले के गरेँ भन्ने हेर्न चाहिँ सेन्टी भाइरसै हेर्नुपर्छ होइन। अनि अब यहाँ त हुने भनेको खुपीका बाबुले सधैँ जे गर्छ त्यही नै हो। अब कथाका हिसाबले, स्क्रिप्टको हिसाबले मलाई जे भूमिका दिएको छ मैले त्यही भूमिका निर्वाह गरेको छु। अब पुरै कथा भन्यो भने फेरि चाहिँ कसले हेर्ने सकिगोनी होइन। पहिलो कुरो त सकिगोनी हेर्नका लागि चाहिँ अहिले अगाडि नै भन्ने कुरो पनि भएन, त्यो भएर सकिगोनी नै हेर्नुपर्छ। सकिगोनी हेरिसकेपछि सेन्टी भाइरसमा चाहिँ खुपीका बाबु के रहेछ त हेर्नलाई फेरि सेन्टी भाइरस पनि हेर्नुपर्छ।
ओके ओके
विशेष गरेर फेरि सेन्टी भाइरस चाहिँ राष्ट्र गौरवको परियोजना चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा चाहिँ आधा चाहिँ नाफाको आधा हिस्सा चाहिँ उहाँहरूले दिने भनेर त्यसमा लगानी गर्ने भनेर चाहिँ घोषणा गर्नुभएको छ। त्यो भएर पनि हरेक नेपाली मनहरूले चाहिँ सेन्टी भाइरस मन पराइदिनुपर्छ, हेरिदिनुपर्छ, प्रतिक्रिया दिनुपर्छ होइन। र त्यो परियोजनालाई सफल पार्नका लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने विश्वास छ। त्यही हो।
ओके, धतुरेजी, तपाईँहरूको यसपालि चाहिँ कतिको ब्याटल चल्छ तपाईँ र पाँडेको?
योपालि हाम्रो ब्याटल चलेको छैन। योपालि चाहिँ के छ भने अब कथामा चाहिँ अब म त एउटा अननोन एउटा चाहिँ इरिटेट मान्छे हो होइन, अशिक्षित हो धतुरे।
उसलाई भाइरस भन्ने नै थाहा छैन कि होइन। अब खासमा चाहिँ अब भाइरस भने कोरोना भाइरस हो कि अब अथवा के हो कि भन्ने हुन्छ होइन, तर लास्टमा चाहिँ सेन्टी भाइरस। अब सेन्टी भाइरस चाहिँ तपाईँको अब धेरै पछि एउटा फिल्म हामी वेटिङमा छौँ, किनभने दिपक दाईहरू पछि दोस्रो वेटिङ भनेको हाम्रो दाजुको फिल्म हो। दाजुको मात्रै फिल्म भएर होइन कि एउटा नेपाली दर्शकले खोजेको एउटा फिल्म बनाएको छ जस्तो लाग्छ मलाई। मैले टिजर हेर्दाखेरि, गीतहरू हेर्दाखेरि धेरै राम्रो छ, किनभने जुन विषयवस्तु अहिले सेन्टी भाइरसले उठाएको छ, पक्कै पनि देशको एउटा विषयवस्तु उठाएको छ, जनताको विषयवस्तु उठाएको छ। र अर्को कुरो के छ भने धेरैले फिल्म बनाए, नाफा खाए, नाफा कमाए, तर यहाँ यो छैन। आशय के छ भन्दाखेरि त्यो फिल्मबाट आएको पैसा दाजुले भनिहाल्नुभयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई नै 50% डोनेसन गर्ने भनिसकेपछि मलाई जहाँसम्म लाग्छ प्रोड्युसरहरूको पनि ठुलो then होइन, एउटा ठुलो एउटा त्याग पनि हो। र किनभने जुन एउटा गौरवशाली एउटा हाम्रो काम हुँदैछ चितवनमा, हामी त बारम्बार दाइसँग सहयात्री बनिरहेका छौँ, एउटा दाइले चाहिँ डोराउनु भएको छ, हामीलाई पनि सिकाउँदै हुनुहुन्छ समाजसेवा गर्नलाई होइन। त्यो भएको हुनाले चाहिँ सम्पूर्ण अब नेपाली मनहरूले, नेपाली दर्शकहरूले हेर्नै पर्ने फिल्मको रूपमा चाहिँ आइरहेको छ सेन्टी भाइरस, सबैले हेरिदिनु होला।
ओके, अब चाहिँ तपाईँहरूको क्यारेक्टर चाहिँ अलिकता थोरै त सुन्नै पर्यो, धतुरे स्टाइलले होइन, खुपीका बाउ स्टाइलले अलिकति भनिदिनु पर्यो केही डाइलग।
मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुन्या छु, मायामा मर्ने बाँच्ने पनि हुन्छ रे भन्ने सुन्या छु। अब मेरो चाहिँ मुया सफल पार्न इन्द्रजाल बुन्या छु। सम्पूर्ण दर्शक मित्रहरूले
फागुन 9 गते।
फागुन 9 गतेबाट सेन्टी भाइरस लाग्दैछ हलहरूमा, बुङ्गा बुङ्गीहरू सबै गएर हेरिदिनु होला।
दर्शक एकदम छक्क पर्नुभयो होला सिपिजीलाई देखेर आज होइन, रियलमा त तपाईँको एपियरेन्स छुट्टै छ नि।
होइन होइन, यस्तो हो अब, किनभने यो जुन अडियो फुराको हाम्रो कुमारजी र अर्जुनजीले जुन क्यारेक्टर धतुरे बनाउनु भयो, सायद पाँडेभन्दा अगाडि जन्मिया हो धतुरे, त्यसको भोलिपल्ट अर्को एपिसोडमा पाँडे जन्मिया हो होइन। त्यो भएको भएर अब म चाहिँ त्यतिखेर अर्जुनजीले चाहिँ चतुरे गर्नुभएको थियो, चतुरेको बाउ धतुरे भनेर जुन एउटा सौभाग्य पाएँ मैले, यही जिनले नै जन्माएको भन्दा हुन्छ होइन। अब धेरै कलाकारहरू जन्माइसक्नु भएको छ, त्यो भएको हुनाले आफ्नो धतुरे भन्दाखेरि त गौरव लाग्छ नि म त पक्कै।
एकदम पक्कै पनि प्राउड फिल हुन्छ।
तर के लाग्छ अर्को एउटा मलाई यो दर्शकसँग सेयर गर्नु मन लाग्यो, जब टिभीमा हेर्छु नि म बच्चाहरूसँग बसेर मेरो परिवारमा, म नै होइन जस्तो लाग्छ क्या, मेरो बुवा ठ्याक्कै डिटो त्यही हुनुहुन्छ क्या,
सही।
ए
म नै होइन जस्तो लाग्छ। अनि अचम्म लाग्छ, कहिलेकाहीँ रिस पनि उठ्छ त्यो क्यारेक्टर देखेर, कति चिच्चाएको होला दर्शकहरूलाई पनि त्यस्तो लाग्ला होइन। त्यो त्यस्तै छ, अब त्यस्तै आयो, त्यस्तै बनाउनु भयो साथीहरूले, गुरुहरूले त्यही दिनुभयो, जे शिक्षा दिनुभयो त्यही सिकेँ। अब के
ओके ओके, अब चाहिँ खुपीका बाउबाट एउटा डाइलग सुनाउनु।
ए होइ लु, फागुन 9 गते सेन्टी भाइरस लाग्दैछ के त भन्दाखेरि आखिरमा हो नि त, हामी सबैजना परिवार गएर यो फिल्म चाहिँ हेर्नै पर्छ र देशको गौरव अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुनैपर्छ। धन्यवाद।
ओके, तपाईँहरू व्यस्त पनि हुनुहुन्थ्यो है, सुटिङमै व्यस्त हुनुहुन्छ सायद, हजुरहरू जान सक्नुहुन्छ।
केही छैन होइन। यो सौभाग्य जुराइदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद होइन। एउटा बोल्ने अवसर, दाइसँग उभिएर यसरी बोलिएला जस्तो जिन्दगीमा सोचेको थिइनँ, बोल्न पाएँ, किनभने यो सौभाग्य कलाकारिताले नै जुरा हो, अरू कुनै उसले होइन, एउटा समाजसेवा हो कलाकारिता पनि होइन, त्यसैले नै जुरा हो।
त्यस्तो होइन।
ओके दाइ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब उहाँहरू दुईटालाई विशेष धन्यवाद, आभार। अब म पनि यसरी उहाँहरूसँग चाहिँ आज जोडिने मौका पाएँ। सकिगोनी टिमले चाहिँ हामीलाई चाहिँ यो अभियानका लागि यो सपोर्ट गरिदिनु भएकोमा, विशेष गरी धेरै अभियानमा, बस्ती विकासमा भाइहरूको उहाँहरूको धेरै ठुलो योगदान छ, धेरै ठुलो हात छ। एउटा परिवार जस्तै छौँ हामी होइन। र अब आज एउटा मौका पाइयो सकिगोनी टिमको तर्फबाट र यो सेन्टी भाइरस चलचित्रको लागि उहाँहरूले एउटा यो प्याकेज बनाउनु भएको छ रमाइलो तरिकाले। फेरि प्रमोसन भनेर प्रमोसनकै मात्रै छैन, यो रमाइलो प्याकेज छ र यो सकिगोनी हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी अभियान अन्तर्गतको चलचित्र र हामीले 50% चाहिँ घोषणा गरेका छौँ र यो हाम्रो लगानीमा होइन, फेरि बिल्कुलै फेरि यो कुरा पनि म भन्न चाहन्छु र हामी पटक पटक भनिरहेका छौँ। अमेरिकामा हुनुहुन्छ आदरणीय व्यक्तित्व डिन्डु लामा हेल्मो, उहाँको लगानीमा बनेको चलचित्र हो र उहाँ र हामी बिचको समझदारी अन्तर्गत चलचित्रले भोलि सफलता हासिल गरेको खण्डमा 50% रकम रङ्गशालालाई दिने भनेर चाहिँ घोषणा गरेका छौँ। त्यसैले यो चलचित्र हेर्न किन जाने त भन्दा पहिलो त मनोरञ्जन प्राप्त गर्नका लागि, दोस्रो चाहिँ काटेको टिकट खेर योगदान रङ्गशालालाई हुनेछ। त्यसैले यसको महत्त्वलाई बुझिदिनलाई पनि अनुरोध गर्न चाहन्छौँ। हाम्रो पहिलो प्रयास हो, अभियानमा जुटिरहँदाखेरि लागिरहँदाखेरि मैले समय निकालेर चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ योगदान गर्नुपर्छ। म त पेसाले कलाकार हुँ, यहाँहरूकै मान्छे हुँ, यहाँहरूकै माया सद्भावले यहाँसम्म आएको यात्री हुँ। त्यसैले यो एउटा निर्माण भएको छ जुन एउटा अर्थपूर्ण चलचित्र बनाउने कोसिस गरेका छौँ, हेरिदिनलाई सबैलाई अनुरोध गर्न चाहन्छु।
ओके, यहाँहरू सबैजनालाई धन्यवाद छ।
अनि सँगसँगै हामी चाहिँ जस्तो सेन्टी भाइरस टिम र चलचित्र पत्रकारको टिम चाहिँ क्रिकेट खेल्दैछौँ फागुन 2 गते, त्यो भरतपुरमै होइन।
चलचित्र पत्रकार फागुन 2 गते अघि यहाँले अघि हजुर हजुर
त्यहाँ पनि जो जो हुनुहुन्छ आएर हेरिदिनुहोस्, मजा लिनुहोस्।
खेलको मजा लिइदिनुहोस्, उपस्थिति जनाइदिनुहोस्।
त्यसपछि जनाइ
अघि यहाँले सोध्नु भएको कुरालाई मैले चाहिँ कम्प्लिट गर्न पनि पाइनँ, कसले जित्ने भन्ने कुरामा होइन। अब हामीले जित्ने कन्फर्मै छ भन्दाखेरि फेरि चलचित्र पत्रकारज्यूहरू रिसाउनु होला, किनभने उहाँहरूको
जित्ने त कलाकारले हो, त्यो कुरामा त दुई मात्रै छैन,
भनेपछि पत्रकारलाई च्यालेन्ज भयो।
चाहिँ प्र्याक्टिस चलिरहेको छ भन्ने छ, प्र्याक्टिस चलिरहेछ भन्ने छ होइन। अब हामी पनि टिमको चाहिँ युद्ध स्तरले भिड्ने भन्ने त छ, तर प्र्याक्टिस गर्न पाएको
प्र्याक्टिस भइरहेछ।
हाम्रो प्र्याक्टिस यस्तै छ यो सकिगुनतिर।
छैनौँ। कृपया त्यो दिन चाहिँ दुवै पक्षले चाहिँ नहार्दिनलाई अनुरोध गर्न चाहन्छु म।
त्यसमा त त्यो रेफ्रीलाई चाहिँ घुस्काउनु पर्यो।
सिपिजीले चाहिँ खुवाउनु
जसले जित्छ त्यो प्रति हाम्रो आपत्ति रहनेछ।
मलाई एउटा केही हौसला विश्वास छ भने दाइले 100 रन हान्नुहुन्छ, उता कुमारजी पनि हुनुहुन्छ, उहाँ ब्याट्सम्यानै हो हाम्रो कुमार कटेल सर। दाजुभाइको पालीमा 100 रन जति।
मैले चाहिँ अब यो जुनीसम्ममा 100 रन हान्छु कि भन्ने एउटा आत्मबल छ होइन। हस्, धन्यवाद, नमस्ते।
Thank you so much.
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।